आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सायद हरेक घर, हरेक स्कुललाई छोएको छ। यो एउटा यस्तो प्रश्न हो जसको जवाफ हामी सबै खोजिरहेका छौँ।
प्रश्न एकदमै सिधा छ। आजभोलिका विद्यार्थीहरूलाई पढाइमा किन रुचि छैन? यो एउटा यस्तो समस्या हो जसले शिक्षक, अभिभावक र आफै विद्यार्थीहरूलाई समेत पिरोलेको छ। तर के साँच्चै गल्ती उनीहरूको मात्रै हो त? आखिर किन यस्तो भइरहेको छ?
धेरैजसो सुनिने जवाफ के हो त? अहिलेका केटाकेटी बिग्रिए वा पढाइमा गम्भीरै छैनन्। यो भन्न त सजिलो छ, तर के यो जवाफले समस्याको गहिराईलाई साँच्चै समेट्छ त? सायद गर्दैन।
वास्तविकता के हो भने यो समस्या कुनै एउटा कारणले मात्र भएको होइन। यो त हाम्रो शिक्षा प्रणाली, समाजको दबाव र विद्यार्थीको आफ्नै मनोविज्ञान, यी सबै कुराहरूको एउटा एकदमै जटिल जालो हो। ल आउनुहोस्, यसलाई एक एक गरेर केलाएर हेरौँ।
सबैभन्दा पहिले सुरु गरौँ हाम्रो आफ्नै शिक्षा प्रणालीबाट। कतै समस्याको जड यहीँ त लुकेको छैन? हेर्नुहोस् न, हाम्रो सिस्टम कस्तो छ। पढाइ भनेको जाँच अनि जाँच भनेको नम्बर, यतिमै सीमित छ। जब सिकेको कुराले वास्तविक जीवनमा के काम लाग्छ भन्ने नै थाहा हुँदैन अनि क्लासमा बसेर सुन्नु मात्रै पर्छ भने पढाइप्रति रुचि घट्नु त स्वाभाविक नै हो नि, होइन र? र यहाँनिर एउटा महत्त्वपूर्ण कुरा छ। सोच्नुहोस् त, जब पढ्नुको एउटै लक्ष्य पास हुनु मात्र हुन्छ, तब केही नयाँ कुरा सिक्ने वास्तविक जोस कहाँबाट आओस्? सिकाइ रमाइलो यात्रा हुनुपर्नेमा एउटा बोझ बन्न पुग्छ।
ल ठिक छ, पास त भइयो, डिग्री पनि हातमा आयो, तर त्यसपछि के? यो अनिश्चितताले विद्यार्थीको मनमा कस्तो असर पार्छ होला?
जब विद्यार्थीहरूले आफ्नो पढाइ र भोलिको जागिरबीच कुनै बलियो सम्बन्ध देख्दैनन् नि, तब उनीहरूमा निराशा बढ्नु स्वाभाविक हो। पढेर के गर्नु, काम त पाइँदैन भन्ने जस्ता कुराले उनीहरूको मनोबल यति कमजोर बनाइदिन्छ कि पढाइप्रतिको लगाव नै हराएर जान्छ।
अब एकछिन क्लासरुमबाट बाहिर निस्केर हेरौँ है त, विद्यार्थीको जीवनमा अरू के के कुराले असर गरिरहेको छ।
एकातिर परिवारको प्रेसर, अर्कोतिर समाजको अपेक्षा, अनि साथीभाइ बीचको होडबाजी। यो सबैको बीचमा सिक्ने कुरा रमाइलो कसरी होस् त? यो त तनावको अर्को नाम बन्न पुग्छ, अनि मान्छे तनावबाट त भाग्न नै खोज्छ नि।
आजको जमानामा विद्यार्थीको ध्यानका लागि एउटा ठूलो लडाईँ चलिरहेको छ। एकातिर छ किताब, जसलाई समय दिनुपर्छ, धैर्य चाहिन्छ, अनि अर्कोतिर छ मोबाइल र सामाजिक सञ्जाल, जहाँ एक क्लिकमा तुरन्तै मनोरञ्जनको खजाना छ। यो लडाईँमा अक्सर तुरन्तै पाइने मजाले नै जित्छ। यो हाई डोपामाइन भनेको के हो त? सरल भाषामा भन्दा टिकटक हेर्दा, रिल स्क्रोल गर्दा वा गेम खेल्दा हाम्रो दिमागमा एक किसिमको रसायन निस्कन्छ जसले तुरन्तै मजा दिन्छ। तर यसको नराम्रो असर के हो भने यसले हाम्रो ध्यान दिने क्षमतालाई एकदमै घटाइदिन्छ अनि घन्टौँसम्म किताबमा ध्यान लगाउन झन्डै असम्भव जस्तो लाग्न थाल्छ। यी सबै बाहिरी कुरा त छँदैछन्, अब विद्यार्थीको मनभित्रै के चलिरहेको छ त्यतातिर लागौँ। उनीहरूले भित्रभित्रै कस्ता लडाईँहरू लडिरहेका छन् त?
सोच्नुहोस् त, 24 घण्टाको प्रेसरले दिमाग कति थाक्छ होला। त्यसमाथि आफ्नो रुचि के हो, केमा राम्रो गर्न सकिन्छ भनेर सही बाटो देखाइदिने कोही छैन। अनि मन नलागेको विषय जबरजस्ती पढ्नु पर्दा उत्साह त मर्ने नै भयो नि। यो सबैको माथि समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने बानी नबस्दा समस्या झन गहिरिन्छ।
एउटा कुरा हामीले कहिले बिर्सिनु हुँदैन, थाकेको मनले सिक्न चाहँदैन। यो कुनै बहाना होइन, यो त एउटा मनोवैज्ञानिक सत्य हो। जब दिमाग नै थाकेको छ भने त्यसले नयाँ कुरा कसरी ग्रहण गर्न सक्छ र?
ल, यति सबै कुरा गरिसकेपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? अब एकअर्कालाई दोष दिएर मात्र हुँदैन, समाधानतर्फ लाग्नुपर्छ।
कुरा एकदमै सफा छ। विद्यार्थीहरू सिक्न नचाहनुको कारण उनीहरू खराब भएर होइन। यो त हाम्रो कमजोर शिक्षा प्रणाली, बाहिरी दुनियाँको आकर्षण, समाजको दबाव र उनीहरूको आफ्नै मानसिक सङ्घर्ष, यी सबैको संयुक्त असर हो।
त्यसो भए समाधान के त? समाधान कुनै एकजनासँग छैन। यो त सबैको साझा जिम्मेवारी हो। शिक्षा प्रणालीले पाठ्यक्रमलाई व्यवहारिक बनाउनुपर्छ। स्कुलले पढाइलाई रमाइलो बनाउने वातावरण दिनुपर्छ। परिवारले अनावश्यक दबाव दिनुको सट्टा साथ र सही मार्गदर्शन दिनुपर्छ। र अन्त्यमा विद्यार्थी आफैले पनि अनुशासन र आत्मजागरुकतामा काम गर्न जरुरी छ।
अन्त्यमा एउटा कुरा सोचौँ त,
सायद हामीले सोधिरहेको प्रश्न नै गलत छ कि? विद्यार्थी किन पढ्न चाहँदैनन् भनेर सोध्नुभन्दा हामीले यस्तो माहौल कसरी बनाउने जहाँ उनीहरूलाई सिक्न मन लागिहालोस् भनेर पो सोच्नुपर्ने हो कि? सोचौँ है त।